प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र यो वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले आत्मिकी वरदान थाहा गर्नुपर्दछ। आमेन, हालेलुया। प्रियजनहरू, यदि हामीहरूले पवित्र धर्मशास्त्र बाइबलको नयाँ करारको पुस्तक पहिलो कोरिन्थी 12 अध्याय अध्ययन गर्दछौँ भने त्यहाँ हामीहरूलाई भनिएको छ, हामी प्रत्येकले आफ्ना आत्मिकी वरदानहरू यानि कि गड गिफ्टहरू थाहा गर्नुपर्दछ भनेर हामीहरूलाई भनिएको छ। आमेन, हालेलुया। जब हामी आत्मिकी वरदानहरू थाहा गर्दछौँ तब हामीहरूले परमेश्वरको राज्यमा एकदमै स्थिर भएर र एकदमै बलियो भएर, विश्वासमा एकदमै बलियो भएर हामी अगाडि बढ्न सक्दछौँ। प्रियजनहरू, कति मानिसहरू चाहिँ आफ्ना प्रार्थनाका विषय राख्नुहुन्छ, मलाई परमेश्वरले अगाडि बढ्नको निम्ति सहायता गर्नुभएको होस् भनेर यहाँहरूले प्रार्थना गरिदिनुहोला भनेर विषय राख्नुहुन्छ। तर उहाँहरूले आत्मिकी वरदानहरूको विषयमा चाहिँ थाहा गर्नुभएको हुँदैन। यानि कि आफूलाई परमेश्वरले कति आत्मिकी वरदानहरू दिनुभएको छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन। यानि कि मलाई परमेश्वरले के के आत्मिकी वरदान दिनुभएको छ भनेर उहाँहरूलाई थाहा हुँदैन। त्यसै कारण उहाँहरू धेरै वर्ष प्रभु येशू ख्रीष्टमा रहे तापनि उहाँहरूले खासै आत्मिकी वरदानहरू थाहा गरेर आशिष महसुस गर्न सक्नुभएको हुँदैन। त्यसै कारणले गर्दा हामीहरू जसले परमेश्वरले दिनुभएका आत्मिकी वरदानको विषयमा थाहा गरेका छौँ, हामीहरूले आत्मिकी वरदान थाहा नगरेका व्यक्तिहरूलाई जानकारी गराइदिनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 1 पदमा प्रेरित पावलले पवित्र धर्मशास्त्र बाइबलबाट वचन दिनुभएको छ। यानि कि हामीहरूलाई पवित्र आत्मा परमेश्वरले आत्मिक वरदानको विषयमा, यानि कि प्रभु येशू ख्रीष्टले आत्मिकी वरदानको विषयमा हामीहरूलाई जानकारी गराइदिनु भएको छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँको बीचमा पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायबाट केही वचनहरू राखिदिन चाहन्छु, यानि कि पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया। यो वचनलाई यहाँहरूले सुनिसकेपछि, यहाँहरूले यो भिडियो हेरिसकेपछि यहाँहरूले यो वचनको आज्ञा पालन गर्नुहोस्। पक्कै पनि यहाँहरूलाई प्रभु येशू ख्रीष्टले आशिष दिनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पहिलो कोरिन्थी 12 अध्यायबाट म पहिलो चरणमा 12 को 1 पद यहाँको बीचमा पढेर सुनाइदिनेछु। शीर्षकमा आत्मिकी वरदान भनेर लेखिएको छ। भाइ हो यानि कि बहिनी हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। आमेन। पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरणा पाएर हामीहरूलाई भन्नुहुन्छ, भाइ हो यानि कि बहिनी हो, आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। यानि कि पावल प्रेरितले भन्नुहुन्छ, भाइ बहिनी हो यानि कि विश्वासीहरू हो, तपाईँहरूले परमेश्वरले दिनुभएका आत्मिक वरदान यानि कि गड गिफ्टको बारेमा अजान रहनुहोस् भन्ने मेरो इच्छा छैन। तपाईँहरूले आत्मिकी वरदानको बारेमा जानकारी लिनुहोस् भनेर पावल प्रेरितले यस खण्डमा भन्नुभएको छ। यानि कि परमेश्वर यो वचनद्वारा हामीहरूसँग बोल्नुभएको छ। आमेन, हालेलुया। र म येशू भक्तले पनि यहाँहरूसँग अनुरोध गर्दछु, तपाईँहरूले पनि आत्मिकी वरदानको बारेमा थाहा गर्नुहोस्। प्रियजनहरू, यो पनि म भन्दछु, जसले आत्मिकी वरदानको विषयमा थाहा गर्नुभएको छ यानि कि जान्नुभएको छ, तपाईँहरूले आत्मिकी वरदान थाहा नभएका व्यक्तिहरूलाई पनि आत्मिकी वरदानको बारेमा यानि कि प्रभु येशू ख्रीष्टले उहाँका विश्वासी जनहरूलाई दिनुभएका आत्मिकी वरदानहरूको बारेमा जानकारी गराइदिनुहोस् भनेर म येशू भक्त यहाँहरूलाई अनुरोध गर्दछु। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा फेरि पनि पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 4देखि 11सम्मका पदहरू पढेर सरसर्ती सुनाइदिनेछु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 4देखि 11सम्मका पदहरूमा, वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिइएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन, हालेलुया। पवित्र आत्माका वरदानहरू परमेश्वरले, पवित्र आत्मा परमेश्वरले उहाँको इच्छा अनुसार दिनुहुन्छ। सबैजनाले एउटै वरदान लिन चाहे भने हुँदैन। प्रियजनहरू, सबैजनालाई फरक फरक आत्मिक वरदान परमेश्वरले दिनुहुन्छ। प्रियजनहरू, उहाँले यो छोरा यो छोरीहरूलाई कुन कुन आत्मिक वरदानको खाँचो छ भन्ने कुरा पवित्र आत्मा परमेश्वर यानि कि हाम्रा प्रभु येशू ख्रीष्टले जान्नुहुन्छ। आमेन, हालेलुया। हरेकलाई परमेश्वरले आत्मिक वरदान दिनुभएको छ। प्रियजनहरू, म यहाँलाई उत्साह दिन चाहन्छु, यी वचनमा लेखिएका वरदानहरू बाहेक पनि यदि तपाईँहरूलाई मिठो तरिकाले बोल्ने आत्मिक वरदान पनि हुन सक्दछ। त्यसै गरी यदि तपाईँहरूलाई मिठो खाना पकाउन सक्ने क्षमताको वरदान पनि परमेश्वरले दिनुभएको हुन सक्दछ। प्रियजनहरू, यदि तपाईँहरूलाई आफ्नो परिवारलाई एकदमै प्रेम गर्ने आत्मिक वरदान पनि परमेश्वरले दिनुभएको हुन सक्दछ, यानि कि त्यो गड गिफ्ट परमेश्वरले दिनुभएको हुन सक्दछ यहाँहरूलाई। प्रियजनहरू, यदि तपाईँहरूलाई परमेश्वरले असल प्रकारले प्रभुको काम गर्ने यानि कि सुसमाचार सुनाउने वरदान पनि परमेश्वरले दिनुभएको हुन सक्दछ। प्रियजनहरू, हालेलुया। यदि तपाईँहरूलाई असल प्रकारले अतिथिको सत्कार यानि कि पाहुनाहरूको सत्कार गर्ने वरदान पनि परमेश्वरले दिनुभएको हुन सक्दछ। आमेन, हालेलुया। यदि तपाईँहरू चाहनुहुन्छ भने परमेश्वरले तपाईँहरूलाई गाउँ ठाउँ टोलमा असल प्रकारका सामाजिक सेवा गर्न सक्ने वरदान पनि परमेश्वरले दिनुभएको हुन सक्दछ। हालेलुया, हालेलुया। प्रियजनहरू, यस्तै गरी धेरै धेरै वरदानहरू परमेश्वरले तपाईँहरूलाई दिनुभएको हुन सक्दछ र यहाँहरूले यी वरदानहरूको खोजी गर्नुहोस्। आमेन, हालेलुया। प्रियजनहरू, यी वरदानहरूको विषयमा थाहा गर्नुहोस्। तपाईँहरूलाई परमेश्वरले दिनुभएका आत्मिकी वरदानको विषयमा यहाँहरूले थाहा गर्नुहोस्। प्रियजनहरू, हालेलुया। र जसले आत्मिकी वरदानहरूको विषयमा पहिला नै थाहा गरिसक्नु भएको छ, यहाँहरूले आत्मिकी वरदान थाहा नभएका व्यक्तिहरूलाई उत्साहको लागि आत्मिकी वरदान थाहा गराइदिन पनि सक्नुहुन्छ। प्रियजनहरू, हालेलुया। यसरी तपाईँहरूले आत्मिकी वरदानहरू थाहा गराइदिन सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँलाई सृष्टिकर्ता परमेश्वरले यस्तो प्रकारको आत्मिकी वरदान दिनुभएको रहेछ भनेर यहाँहरूले एक अर्कालाई आत्मिकी वरदानको बारेमा ज्ञान गराइदिन सक्नुहुन्छ, यानि कि आत्मिकी वरदानको विषयमा शिक्षा पनि दिन सक्नुहुन्छ। आमेन। यदि यहाँहरूले आत्मिकी वरदानको विषयमा थाहा गर्नुभएको छ भने। आमेन, हालेलुया। प्रियजनहरू, र आत्मिकी वरदान चाहिँ विश्वासीहरूलाई दह्रो बनाउनको लागि पनि, यानि कि विश्वासमा स्थिर गराउनको निम्ति पनि पवित्र आत्मा परमेश्वरले आत्मिकी वरदान मानिसहरूलाई यानि कि उहाँहरूका विश्वासीहरूलाई दिनुभएको हुन सक्दछ। प्रियजनहरू, यहाँहरूले आफ्नो मण्डलीमा पनि आत्मिकी वरदानको विषयमा वचन प्रचार गरेर आत्मिकी वरदानको बारेमा जानकारी गराइदिन सक्नुहुन्छ मण्डलीका विश्वासीहरूलाई भनेर म विनम्र अनुरोध गर्दछु यहाँहरूलाई। आमेन, हालेलुया। प्रियजनहरू, रोमी 1:11 पदमा हामी आत्मिकी वरदानको विषयमा वचन पाउँदछौँ। हालेलुया। म यहाँहरूको बिचमा रोमीको पुस्तक 1:11 पद पनि पढेर सुनाइदिनेछु। यो चाहिँ पाउल प्रेरितको पुस्तक हो। आमेन, हालेलुया। किनभने तिमीहरूलाई बलिया पार्नलाई केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्ने उत्कट इच्छा गर्दछु भनेर पावलले रोमका मण्डलीहरूलाई भन्नुभएको छ। र आज हामीहरूलाई पनि पावल प्रेरितले पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर यी वचनहरू दिनुभएको छ। आमेन। आत्मिकी वरदान चाहिँ विश्वासीहरूलाई बलियो पार्नको लागि अनि आत्मिकी क्षेत्रमा अगाडि बढ्नको निम्ति, यानि कि परमेश्वरमा अगाडि बढ्नको निम्ति एकदमै चाहिँ ठुलो एउटा साधन हो भनेर विज्ञहरूले भन्नुहुन्छ। आत्मिकी वरदान चाहिँ विश्वासीहरूलाई अगाडि बढ्नको लागि एउटा ठुलो साधन हो, यानि कि एउटा हतियार हो भनेर आत्मिकी वरदानलाई पनि भन्ने गरिन्छ। आमेन। किनभने आत्मिकी वरदान जब हामीहरूले थाहा गर्दछौँ तब हामीहरूको जीवनमा धेरै कुरामा परिवर्तन आउँछ। प्रियजनहरू, एउटा कुरा हामीहरूलाई सुसमाचार सुनाउनको निम्ति एकदमै ठुलो सहायता मिल्छ। आत्मिकी वरदान यदि हामीहरूसँग छ भने, सुसमाचार सुनाउने वरदान हामीहरूसँग छ भने त्यसमा एउटा मिठो बोल्ने आत्मिकी वरदान पनि सुसमाचार सुनाउँदा आवश्यक पर्छ। प्रियजनहरू, त्यसले गर्दा यहाँहरूले पनि यदि सुसमाचार सुनाउनुहुन्छ भने आत्मिकी वरदानको विषयमा उत्कट इच्छा गर्नुहोस् भनेर म भन्न चाहन्छु। र यसको लागि तपाईँहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले अहिलेसम्म पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न सक्नुभएको छैन भने अहिले नै मण्डलीमा गएर यहाँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र आत्मिकी वरदानको विषयमा थाहा गर्नुहोस् तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। र आत्मिकी वरदानको लागि प्रियजनहरू चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा एकदमै पितासँग प्रार्थना गर्नुपर्दछ र परमेश्वरले तपाईँहरूलाई गहिरा र गुप्तका कुराका रूपमा आत्मिकी वरदान दिन सक्नुहुन्छ। आमेन। यर्मिया 33:3 पद अनुसार परमेश्वरले भन्नुभएको छ, मलाई पुकार र म तिमीहरूलाई गहिरा र गुप्तका कुरा दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ यर्मिया 33:3 पदमा। यानि कि मलाई पुकार, यानि कि मलाई येशूको नाममा प्रार्थना गर, म तिमीहरूलाई आत्मिकी वरदान दिनेछु, यानि कि गहिरा र गुप्तका कुरा दिनेछु भनेर यर्मियाको पुस्तक, पुरानो नियम यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा परमेश्वरले भन्नुभएको छ। आमेन, हालेलुया। त्यसले गर्दा यहाँले आत्मिकी वरदानको चाहिँ बारेमा उत्कट इच्छा गर्नुहोस्, परमेश्वरसँग माग्नुहोस्। र यदि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन अहिलेसम्म पनि र यो वचन सुन्दै हुनुहुन्छ भने चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् र तपाईँहरूले पनि आत्मिकी वरदानको विषयमा थाहा गर्नुहोस् भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, परमेश्वरले यहाँहरूलाई यो वचनद्वारा प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर आशिष बोल्दै म बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, आमेन।